नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। सहकारी ठगीमा गृहमन्त्री रबि लामिछाने अनुसन्धान गर्न इजलास एकमत पदबाट। लामिछाने र पोखरेल विरुद्धको मुद्दामा न्यायाधीशको राय बाजियो। नयाँ सरकारले देशभित्रै रहेर योगदान गर्ने वातावरण बताउँछ उपाध्यक्ष पौडेल। एकीकृत समाजवादीको अध्यक्ष नेपाल र महासचिवमा भूषाल सर्वसहमत। सहकारी ठगीमा अनुसन्धान प्रभावित नगर्न गृहमन्त्रीका नाममा परमादेश जारी हुने सर्वोच्चको। सहकारीको अनुसन्धानबारे बुझ्न संसदीय समितिले बोलायो गृह सचिव र आइजिपी। लुम्बिनी र सुदूरपश्चिम सरकारबाट बाहिरियो एमाले। रासोपा र पार्टी सभापति लामिछानेमाथि महामन्त्री ढकाल प्रश्नै प्रश्न। वर्तमान सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ अध्यक्ष नेपाल। एमाले संसदलाई पत्र लेख्दै भन्यो, सरकारबाट समर्थन फिर्ता लियौं, प्रतिपक्षमा बस्छौं। मुख्य खबर यति नै, अब सुन्नुहोस् पूरा समाचार। सहकारी ठगी प्रकरणमा जोडिएका उप प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको मुद्दामा दुई न्यायाधीशको राय बुझिएको छ। अन्तरिम आदेशका लागि भएका सुनवाईपछि न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदी बीच राय बुझिएको छ। न्यायाधीश युद्धको इजलासमा यो मुद्दामा सुनवाई भएर राय बाजिएको आदेश आएको हो। अभिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा महामान्य अभिवक्ता दिनमणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। महान्यायवक्ताले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने विरुद्ध कास्की, चितवन र रूपन्देही जिल्लाका प्रहरी उजुरी नभएको र अदालतमा मुद्दा नरहेको भन्ने मात्र भन्ने पत्र दिएको थियो। यसरी अधिकार क्षेत्र बाहिर गएर महान्यायाधीशवक्ता कार्यालयले पत्र लेखेको भन्दै न्यायाधीशवक्तालाई विपक्षी बनाइएको हो। जेठ 14 गते दायर रिटमा गृहमन्त्री रबि लामिछानेले पदमै रहँदा सहकारी ठगीको मुद्दामा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पार्न सक्ने दावी गरिएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भन्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदका नाममा अन्तरिम आदेशको माग गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने माथि सहकारी ठगीमा अनुसन्धान हुनुपर्नेमा सर्वोच्च अदालतका न्यायाधीशवक्ता सपना प्रधान मल्ल र सारांश सुवेदी एकमत भए पनि उनलाई पदबाट हटाउन आदेश जारी गर्ने विषयमा राय बुझिएको छ। आदेश अनुसार मातहतका अनुसन्धान गर्ने निकायले सहकारी ठगीका निर्धक्क भएर अनुसन्धान गर्नुपर्ने दुवै न्यायाधीशको राय सम्मान छ। सहकारी ठगी जस्ता मुद्दामा पीडितको न्यायको हक, कानूनको सर्वोच्च मानव अधिकारको मूल्यन, मान्यता र दण्डहीनताको अवस्थाप्रति अदालत सधैँ गम्भीर हुन्छ। तसर्थ आफ्ना मातहतका अनुसन्धान गर्ने निकायलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिनु दिलाउनु भनी उपप्रधानमन्त्री तथा गृहमन्त्रीको नाममा परादेश जारी गरिएको छ। आदेशमा भनिएको छ, निजी लामिछाने विरुद्ध रहेको जाहेरी अनुसन्धान अगाडि बढे नबढेको विषयमा अनुगमन गर्नु गराउनु भनी महान्यायाधीश वक्ताको कार्यालयका ठाउँमा समेत यो सन्देश जारी गरिएको छ। न्यायाधीश मल्लले लेखेका आदेशको यो बुँदामा न्यायाधीश सुवेदी राय बजाएकी छैनन्, तर यो आदेशसहित गृहमन्त्री रबि लामिछाने तर्फबाट हटाउन आदेश दिनुपर्छ राय न्यायाधीश सुवेदीका छ। जबकि न्यायाधीश मल्लले आफूमाथि जाहेरी परेपछि पदबाट राजीनामा दिनुपर्ने कुरा गृहमन्त्रीको नैतिकताभित्र पर्ने, तर कानुनी अभावमा अदालतले पदबाट हटाउने आदेश दिन नसक्ने राय दिएको छ। सार्वजनिक पदमा रहने नरहने, राजीनामा दिने भन्ने विषय नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नै विवेकबाट निर्णय गर्न विशेष विषय हो, मल्लको राय छ। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने माथि प्रहरी अनुसन्धान हुनुपर्ने विषयमा सर्वोच्च अदालतमा सुनाइ गरिएको इजलास एकमत भएको छ। आफ्ना मतहत अनुसन्धान निकाय प्रहरीलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न दिनु दिलाउनु भनी उपप्रधानमन्त्री तथा गृहमन्त्रीका नाममा परमादेश जारी गर्ने रायमा पनि न्यायाधीश सपना प्रधान मल्ल र सारांश सुवेदी एकमत भएका छन्। सहकारीको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन समिति विशेष समितिले छानबिनको दायरामा परेका सहकारीहरूको अवस्था र तिनीहरूमाथि जारी अनुसन्धानका बारेमा बुझ्न गृहमन्त्रीका सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवर सहितका सुरक्षा अधिकारीहरूलाई छलफलका लागि समितिमा डाकेका छ। छानबिनको दायरामा ल्याइएका सहकारीको अवस्था र देशभरि प्रहरी कार्यालयमा यसबारे भइरहेको अनुसन्धान अवस्था लगायत विषयमा बुझ्न समितिले गृह सचिव अर्याल, प्रहरी निरीक्षक कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख श्याम गेवाली र अपराध अनुसन्धान विभाग प्रमुख टेकबहादुर तामाङलाई शुक्रबार समितिको कार्यालयमा बोलाइएको हो। त्यस्तै समस्याग्रस्त 29वटै सहकारी सञ्चालकहरूलाई पनि उपस्थित हुन समितिले निर्देशन दिएको छ। संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले छानबिनको दायरामा आएका सहकारीबारे विवरण बुझ्ने क्रमलाई गृह सचिव र प्रहरी महानिरीक्षक सहितका सुरक्षा अधिकारीहरूलाई बोलाइएको बताए। संसदीय छानबिन समिति अझै सूचना विवरण सङ्कलन गर्न सम्बन्धित निकायमा अधिकारी र विज्ञका धारणा बुझ्ने क्रममै छ भन्ने यही क्रममा बिहिबारको समिति बैठकले गृह सचिव, सहकारी गृह सचिव, प्रहरी निरीक्षकका सुरक्षा अधिकारीहरूलाई डाकेर विवरण बुझ्ने, उहाँहरूका कुरा सुन्ने र सहकारी लिने निर्णय गरेको हो। विभिन्न जिल्लामा गोर्खा मिडिया नेटवर्क र अरू सहकारीहरूका केही मुद्दा सीआईबीले हेरिरहेको छ। कास्की, चितवन, काठमाडौँ लगायत थुप्रै जिल्लामा छानबिनको दायरामा रहेका सहकारीले प्रहरीको अनुसन्धान सहकारीबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। यी विषयमा पनि समितिले जानकारी लिन लागेको सभापति थापाले बताए। 2080 चैत्र 11 मा राज्य व्यवस्था तथा सुशासन समितिमा उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने र प्रहरी महानिरीक्षक कुबेर सहितका अधिकारीलाई बोलाएको थियो। सहकारी ठगीबारे गृहमन्त्री सहितको संलग्नताबारे बैठकमा विषय उठेको थियो। त्यसको जवाफमा प्रहरी निरीक्षक कुबेरले लामिछाने विरुद्ध आरोप पुष्टि हुने कुनै आधार नदेखेको भन्दै पक्राउ गरेको थियो। आइजिपीको उक्त अभिव्यक्तिको जनस्तरबाट समेत विरोध भएको थियो। समितिले नै आरोप लागेको व्यक्ति तथा संस्थाहरूबारेको तथ्य प्रमाण बुझ्न काम जारी रहेको जनाएको छ। हस्त धन्यवाद। यदि कोही पहिलोपल्ट यस जीवित खबरमा प्रवेश गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजलाई यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्कार।